खत्रै टोपी अरे किन भनेको? खै भेना चाहिँ
ए भेना विदेश।
मान्छेहरू भिडियो गर्दाखेरि पनि टुई टुई नहिँडिदिनु भन्नु नि। फोटो खिच्दा भिडियो गर्दाखेरि हामी त कसैले फोटो भिडियो गर्दैछ भने हामी स्टप भइदिन्छौँ नि त। त्यही भएर अघि म रोकेको हो क्या खासमा। प्याड अङ्कलले त मलाई क्या थर्काइदिइरहेको, कहिले लिएर जान्छ भने लुकाइस क्या भनेर नि। भनेपछि यता नेपाल आर्मी छोड्नु भएको
होइन।
हेलो सेवारो नमस्ते। ब्याकग्राउन्ड हेर्नु पाल्पाको। अहिले ट्याक्सी बोलाइरहेको छु। ट्याक्सी आउने बित्तिकै आज म जाँदैछु बुटवल। दाइ मलाई बुटवलसम्म छोडिदिनु, लुम्बिनी पनि घुमाइदिनु, कति लिनुहुन्छ चार्ज भनेको जस्ट मिलाएर नै गरिदिइरहेछ। होटल चेकआउट गर्ने टाइम भइसक्यो। ओके, भिडियो बनाएको बाहिर मान्छेले मलाई त टुलु टुलु हेरेर हैरान बनायो। जिन्दगीमा कति नक्कली रहेछ यो केटी त भन्नु होला। तर मैले त खै पाल्पामा एउटै कोही ह्यान्डसम केटाहरू देखिनँ। जिन्दगीमा त ह्यान्डसम केटा हेर्नु पर्यो भनेको। ट्याक्सीको दाइ पनि आइपुगिसक्यो। आजको एक दिनको गाडी कता गयो नि त्यो दाइ? अन the way छौँ। साथी चाहिँ बच्चादेखिको ऊ चाहिँ बिहे गरेर यो डुम्रे भन्ने ठाउँमा आएको रहेछ। मलाई चाहिँ थाहा थिएन। अब बिहे गरेपछि अब पहिलानिको जस्तो हाम्रो कन्भर्सेसन भएन नि त। मेरो भिडियो देखेर मलाई मेसेज गर्यो क्या। ठिक्क मलाई पनि अब यताको बारेमा थाहा थिएन, अन्जान छु यो यताको बारेमा। अब उसलाई साथीलाई पनि भेट्ने एउटा मौका पाएँ। अब उसलाई खाना बनाऊ भनिरहेको छु। बाहिर किन पैसा खर्च गर्ने होइन, दिमाग लगाएको क्या। हामी डुम्रे कति मिनटमा पुग्छौँ अरे दाइ?
लाग्ला नि 15-20 मिनट।
15-20 मिनटपछि पुग्नेवाला छौँ। त्यसपछि उतै भेटौँला है त गाइज। आजको चाहिँ यो मेरो गाडी हो एक दिनको लागि। अझ क्यामेराम्यान पनि एक दिनको लागि तपाईँलाई हायर गरेको छु मैले। खिच्नु कसरी खिच्नुपर्छ म सिकाउँछु, त्यो अस्तिको अङ्कललाई जस्तै। त्यो अङ्कल माया लाग्दो भएर भिडियो गरिदिनु भएको रहेछ, यस्तो भिडियोमा हेरेको त। म बसमा जान्थेँ होला, सस्तो हुन्थ्यो, तर बस कहाँ झ्याप झ्यापी रोक्छ कि, यस्तो दिमाग खराब बनाउँछ कि होइन, मान्छे उठाउँदै उठाउँदै लिएर जान्छ। अनि फेरि यो चाहिँ अब आफूलाई कतै बाटोतिर फोटो खिच्नु पर्यो भने पनि ल दाइ रोकौँ है भन्दाखेरि रोकिदिन्छ। अब लु बाटोमा अब पिसाब आयो भने पनि लु दाइ मलाई पिसाब आयो यतातिर कता साइडमा रोकिदिने भन्दाखेरि रोकिदिनुहुन्छ। अन्त बसमा त रोकिदियो भन्दा पनि रोकिदिँदैन, के गर्नु। यसो अलिक साथी नभएपछि चलपल गर्ने बाटै भएन क्या। बरु गाडी एक दिनको लागि बुक गर्यो भने त मलाई उहाँले पनि कभर गरिदिन्छ नि त, उहाँ यताकै भएपछि त। कल गर्दैछु।
रोडतिर हेर्नु न।
होइन, रोडमा बसेको छैन होला हौ।
रोडमै छु क्या।
पाक्ने अब यतैतिर भात पकाउँथ्यो होला नि, किचनतिर छिरो होला क्या। ए डुम्रे आइसक्यौँ हामी भनेपछि एकछिन यतैतिर होल्ड गरौँ होला, भरे भन्दा पछाडि अगाडि पऱ्यो भने गाह्रो पर्छ नि त। आइपुगिसक्यौँ, यहाँ डुम्रेमा छौँ। यो डुम्रेको खोइ के हो, माथिल्लो डुम्रेमा छौँ।
माथिल्लो डुम्रे होइन।
ए तल्लो डुम्रे, ए ल ल ल ओके, ल बाटोतिर बस्दै हो। ए ल ल ल, गाडी त्यहाँ राख्दा हुन्छ? ए हुन्छ अरे। त्यसको आमा पनि रहेछ। अब यो लगाउनु पर्यो यहाँ ब्लेजर, गाह्रो छ नि हौ। संस्कारी भइदिउँ न साथीको सासूको अगाडि। मेरो ब्याग ल्याइदिनु त। म त बच्चादेखिको साथी आइज।
त्यसो नभन्नु।
त्यसो नभन्न अरे। आयो, कति वर्षपछि भेट भयो हाम्रो। ए, के गरेको सच्ची चाहिँ कहाँबाट टिकटकमा मेसेज गरिस् तैँले?
होइन, यसो हेरेँ कि अनि तैँले त्यो पाल्पा को छ भन्नु थालिस् अनि
यता आमा हो? ए नमस्ते नमस्ते। ए हुन्छ, खानुहोस् न।
के भएर नानी त्यहाँ त्यस्तो पानी लिन आउनु पर्ने?
ए उता बाहिर पठाउनका लागि हो।
ए।
हजुर। अनि खोइ भेना चाहिँ?
ए भेना विदेश।
बिहान त दिँदैछ नि बल्ल उहाँ।
ए हो, म उयो लिएर जान्छु भने लुकाइस क्या भनेर नि, बुढाले लगिदिन्छ यो भनेर बुढाई अगाडि नै भगाए जस्तो लाग्यो क्या।
बस। लाँदैन लाँदैन।
ए भनेपछि यता नेपाल आर्मी छोड्नु भएको?
होइन, उहीँबाट जताउँ।
होइन क्या साथी क्या?
ए यसले सुँगुरको मासु मन पराउँछ भनेर होला, सुँगुरको मासु लिएर आउँछ।
होइन, सुँगुर पाउँदैन यहाँ त।
के हो त्यो?
कुखुरा खाँदैनस्?
ए कुखुरा हो, खान्छु नि। भ्लग बनाउँदै आएको अनि टक्कसँगले हेर्दा तँलाई भेट्नु जुरेको रहेछ। आमा पनि त्यो पोस्टले गर्दाखेरि हेर्दा तेरो मेरो भेट भयो।
यसो हेरेको त लु को आइज अहिले भन्छ।
बसे बसे जस्तो लागेर
कहाँको होटलमा बसेको? त्यो होटल त उतै मासतिरको होटल होला, यो तानसेनको होटल होइन, होइन?
खै होइन, त्यो होइन, त्यो बर्की पिपलको छेउमा थियो, बस पार्कको अलिकति माथि त्यहाँ बसेको।
तानसेनको होटल होइन, होइन त्यही त नि।
ठिकै लाग्यो। खानेकुरा चाहिँ त्यस्तो केही नपाउँदो रहेछ।
माथि श्रीनगर जाने नि दामी थियो।
खोइ कहाँ कहाँ गएँ त नि म उता कहाँ अरे, अँ त्यतातिर गएँ एक्लै।
रानी महल गइस्? कोसँग गइस्? एक्लै गइस्?
त्यो ऊ यो दाईलाई भेट्नुभन्दा अगाडि कि अर्को ट्याक्सी दाई थियो कि बुक गरेर गएँ होइन।
पागल जस्तो। अँ
मेरो भ्लग हेरिस् नि त हाँसेर मर्छिस् बिचरा। त्यो अङ्कललाई फोन पक्रिनु लगाएर होइन, नभ्याउने फ्यामिली आइरहेको बाहिरबाट नल्याएको, अनि फेरि बहिनी एक्लै हुन्छ नि त नि, त्यही भएर नल्याएको।
आमालाई लिएर आउँछ नि त।
ल दाई छिटो आउनु ल, भात खानु। यहाँ उता लगेर झन् कति पागल हुन्छ होला आज क्यामेरा पक्रिनु लाउँदाखेरि मर्छ होला।
क्यामेरा गएको पनि एक्स्ट्रा माग्ने होइन।
अँ आजको मैले नै बुक गरेको क्या दाइलाई पनि।
यता लेखेको छ कि बा?
मेरो भाग्यले यता नलेखोस्, यसले त फेरि बोलाउँदा पो रहेछ, आउँदिनँ म त यतातिर। यो त कति डाँडा पारी आएर बसेको रहेछ, म त आउनु सक्दिनँ। गएको ल, ल राम्ररी बस, बाबाई साथी। ल खाना मिठो मिठो बनाएर खुवाइस्। आनन्दले अब लागिन्छ हामी बुटवलतर्फतिर। अब हामी कति घन्टामा पुग्छौँ? हामी त स्पिड तुफान गयो भने पुग्छौँ है।
एक घन्टा।
बुटवलदेखि उता जानु लुम्बिनी कति घन्टा?
एक घन्टा।
1 घन्टा ए 2 घन्टा ए टाइम रहेछ। ए ठिक छ, 2 बजे 3 बजेतिर त भिडियो गर्ने टाइम ठिक्क हुने रहेछ, रमाइलो हुने रहेछ है। ठिक्क टाइममा निस्केछौँ। अब हामी धेरै पनि यताउति घुमिराख्दैनौँ, थाक्छौँ होला क्या धेरै घुम्दा पनि। यसमा चाहिँ अलिकति तल माथि छौँ, तर हामी बच्चादेखिको एकदमै मिल्ने क्या, पुरानो पुरानो कुराहरू सेयर गर्दै एकअर्कामा रमाइलो मिठो गफ गाफ भयो। मा त सुतिसकेछ, निदा आएछ गाडीमा भनेको त जागिराख्नु भएको रहेछ धन्न। यो चाहिँ के को मन्दिर हो?
बाबा ए हो।
यहाँ पनि फोटो मात्रै खिचेर आऊँ न, फोटो भिडियो। हिँड्नु तपाईँ, ए तपाईँ पनि हिँड्नु नि दाइ। गाइस म चाहिँ आइपुगिसकेँ यहाँ।
खै के गर्ने हो?
कस्तो राम्रो क्या, वाउ। के भन्छ यहाँ दाइ?
शान्ति स्तूपा।
शान्ति स्तूपा। कृपया मन्दिर क्षेत्र शान्त भ्रमण गर्नु। शान्त तरिकाले आउनु गाइसहरू तपाईँहरू पनि। ए जुत्ता नपर्ने यहाँ राख्नुपर्ने रहेछ है। आउनु, यहाँ राख्नुपर्ने रहेछ, जुत्ता खोल्नु।
ल
आउनुहोस्। अब एक राउन्ड हामी हान्छौँ, त्यसपछि अर्को ठाउँमा जाउँ।
पछि पछि आउने। ए आयो आयो,
अब यत्रो बुटवल आइसकेपछि चाहिँ यहाँ त भिजिट गर्नै पर्यो क्या, अब छोड्नै भएन। यता माथि हेर्नु त, यो बुद्धको प्रिन्ट अर्कै रहेछ।
पुरै आउनु न के।
आउँछ ए यसरी गरेर भने यसो गरेर भने पुग्छ। ल आउनु अब यता तेर्सो बनाएर देखिरहेको छ मलाई
ल ल एकदम यार
घुम्नु त पऱ्यो नि। अब तपाईँले मलाई लिएर हिँडेपछि घुमाउनु पऱ्यो नि।
खर्च छ होइन, खर्च छ।
यता पनि बुद्धको रहेछ। यता के हो डल्लोमा त वरिपरि मूर्तिहरू राखेको रहेछ नि त है। राम्रो होस्, फेरि आउनु पाइएला कि नपाइएला यो भन्न चाहन्छु। पाल्पादेखि भन्दै भन्दै यहाँ आइपुगेँ। जस मलाई राम्रो लाग्यो, शान्त हुन्छ क्या यस्तोतिर आउँदाखेरि। त अब यता हालौँ न हौ, पैसा त छैन, चेन्ज पैसा।
हालिदेऊ न, हालिदेऊ न, डोनेट गरिदेऊ, डोनेट गरिदेऊ ल।
ल चेन्ज पैसा छैन, 500 रुपियाँ मात्रै रहेछ, यति मात्रै छ।
हुन्छ त्यति भयो भने।
10 रुपियाँ राखेर योभन्दा धेरै राख्नुपर्छ क्या, आफै गरिब छु त्यही भएर। अब यत्रो घुमेको खर्च कति धेरै खर्च हुन्छ नि। मैले गाडी मात्रै बुक गरेको होइन क्या, आज मैले मान्छे पनि बुक गरेर हिँडिरहेको छु।
यता पनि त्यो रनिङ खुल्ला अहिले पैसा मागे।
पैसा मागेको होला, अनि पैसा छैन। अब सोचेको थिइनँ यस्तोमा आएर भिडियो गर्छु बनाउँछु भनेर, नत्र त म पनि लुगाहरू यत्रो लामो लामो लगाएर आउँथेँ। आएँ पेन बेसमा, ठिक छ केही छैन। मलाई लुगा बोक्नु झ्याउ लागेर हो क्या नबोकेको। म चाहिँ टिकटकमा हेरेँ कि दुई तिनवटा यस्तो देखेँ, खोइ म त कहाँ हो कहाँ कन्फ्युज भएँ क्या, म यहाँको होइन नि त।
होइन, यो चाहिँ हाम्रो शान्ति होइन, ठुलो हो हाम्रो यो विश्व शान्ति स्तूपा, यो जापानिज स्तूपा हो।
यो चाहिँ सानो सम्झेँ क्या। हजुर।
यो चाहिँ हाम्रो गौतम बुद्धको चाहिँ अष्टधातु राखेर यो समाधि भनेर हामीले परिक्रमाको लागि यो बनाएको छौँ। यो परिक्रमा।
ए अन्त कस्तो राम्रो लाग्यो कि मलाई यहाँ भिजिट गरेँ।
हजुर हजुर, एकदम राम्रो छ।
अर्को त्यो फोटो देखाएको चाहिँ कता अरे?
उता थाई मन्दिर यहाँदेखि समथिङ 2 किलोमिटर अगाडि पर्छ।
ए अन्त नि उहाँ दाइलाई पनि सोधेँ कि मैले, ड्राइभर दाइलाई, अलिकति कन्फ्युज हुनुभएछ उहाँ पनि।
हजुर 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 हजुर। होइन, तपाईँहरूले उसले लाने ड्राइभर छ भने ऊ यहाँ प्रसाद चोक जाने, प्रसाद चोकदेखि राइट मारेर अघि अगाडि चाहिँ 3 नम्बर गेट आउँछ, 3 नम्बर गेटदेखि भित्र जानुभयो भने।
हजुर। ए ए ए अन्त म त बाहिरको हो कि बा भनेर त कन्फ्युज भएँ क्या।
हजुर। होइन होइन, हजुर, मायादेवी त्यो
नेपालकै रहेछ। जस हाम्रो नेपालमा पनि यस्तो यस्तो राम्रो स्तूपाहरू देख्नु पाउँदाखेरि क्या खुसी लाग्यो।
कहाँदेखि आउनुभएको? हजुर, पूर्व कहाँदेखि?
म चाहिँ पूर्वबाट आएको, धरानबाट।
धरानबाट।
हजुर। अनि यता चाहिँ पहिलोचोटि मेरो भिजिट।
हो, हजुर
हजुर, लुम्बिनी। अनि लुम्बिनीमा अनि दुई तिनवटा यस्तो स्तूपा देखेँ कि म आफै कन्फ्युज भएँ।
हजुर। होइन, यस्तो यही एउटा मात्रै हो, उताको चाहिँ मन्दिर हो, भित्र जाने ठाउँ छ।
हजुर।
यो यस्तो यो परिक्रमाको लागि हो।
ए यो टुरिस्टहरू भनेपछि धेरै आउनुहुन्छ है यहाँ?
हजुर, आउँछ।
हजुर, हस्, धन्यवाद तपाईँलाई, एकछिनको लागि मजाले बोलिदिनु भयो, बुझाइदिनु भयो।
हजुर।
ल गाइज, मलाई थाहा नभए पनि तपाईँहरूलाई चाहिँ पक्कै पनि थाहा होला। सोचेको थिएँ म लुम्बिनी जान्छु कि जान्न भनेर, अनि फेरि कन्फ्युज भएर आएको हो क्या म खासमा। लुम्बिनी जाँदिनँ जस्तो लाग्यो, अलिकति टाढै छ भनेर सुनेर अल्छी लाग्यो मलाई। पूर्वबाट धरानबाट त्यत्रो टाढा आएर पनि लुम्बिनी 1-2 घन्टाको बाटोमा यहाँसम्म आउनु सकिनँ भने त त्यो जस्तो त नि के हुनसक्छ रिग्रेट। त्यही भएर आएँ। ल अब यताको भिडियो देख्नुभयो होला। अब म उता मन्दिर जानेवाला छु, अब मन्दिरमा पुगेर भेटौँला है त गाइज। यो कहाँको बस पाएको?
लुम्बिनीको 3448 दिदी हो क्या?
ए
3448 काटिदिउँ न।
आहा, कस्तो राम्रो क्या, के हो हेर्नु न, चाइनिज छाङछाङ छुङछुङ जस्तो। कताबाट हो? यता त्यता चाहिँ के हो? आइफोन, आइफोन है, आइफोन।
iPhone 17।
हाँ, तुम लोग को कैसे मालूम हो गया? पता था? हाँ।
नकली है।
के ए नकली ए बोल रहा है। त्यो डग देखेछ कि गाडीभित्र। मन्दिरले भरिपूर्ण भए पनि त्यो मन्दिरभित्र मात्रै सफा गर्ने होइन क्या, बाहिर पनि सफा हुनु पर्यो। लुम्बिनीको मेयर हो।
छ। यस यस।
यहाँ छ, यहाँ छ, यो राम्रो।
यो टोपीको नाम के राखिदिएको छ त? मेरो घरमा छत्रै टोपी अरे। किन भनेको त कि यो घामबाट सेभ गर्छ अरे नि छत्रै टोपी। एउटा आन्टीले लगाइराख्थ्यो कि त्यही भएर छत्रै टोपी अरे। कसैको यिनीहरूको तर अरू बेला सधैँभरि युजै हुँदैन। यो चाहिँ कस्तो हुन्छ ल?
अँ,
तिमीहरूलाई सुहाउँछ होला कि? यता ल्याऊ त, यता हेर न, भएको चस्मा अकेला आइसक्यो। अब यता पनि भित्र नेपाल यो यहाँ भित्र चाहिँ के छ?
जाने हो।
मलाई देखिरहेको छ नि त्यहाँ मजाले निकाल्ने। त्यता चाहिँ मेरो भ्युवर्सहरूलाई राम्रो लागेन नि तपाईँलाई। म यो चाहिँ नेवारहरूको
ठ्याक्कै अँ हो।
तपाईँको साथमा लाउने। अब कतिवटा अझै कतिवटा मन्दिर छ?
चेन्ज
10-10को बनाइदिनुहोस् त, 10-10को बनाइदिनुहोस् त।
हजुर।
ल एक एकवटा मन्दिरमा थोरै थोरै चढाउँ न। अब के गर्नु, कमाउने भएपछि बरु नेक्स्ट टाइम आयो भने धेरै धेरै चढाउँला। एक घन्टामा घुमिसक्छु? कत्रो राउन्ड हान्नुपर्ने रहेछ मामा। यता त मन्दिरै मन्दिर देखेर म त छक्क परिसकेँ त गाइसहरू।
कताबाट जाने हामी? उता उता। आमामी, यो कुन कुन देशको मन्दिर हो?
कहाँ जाने?
यो धेरै देशको मन्दिरहरू रहेछ यहाँ। कहाँ कहाँको भन्नु त तपाईँलाई थाहा छ कि छैन?
सब छ क्या, बुद्धिस्ट भएको ठाउँ जतिको सबैको छ क्या।
नेपाली भएर मैले यत्तिको हायर गरेर लिएर हिँडिरहेको छु गाइजहरू, कसैको दम छ? नेपाली भएर घुम्नका लागि कता कता देशको?
फ्रान्सको।
ए, फ्रान्सको मन्दिर, फ्रान्सको मन्दिर अरे यो चाहिँ गाइस।
मन्दिर हो।
तर कस्तो राम्रो क्या, क्युट। वाउ, यहाँ आउनु त दाइ, भिडियो गरिदिनु, फोटो खिचिदिनु। मन्दिर त घुम्यो भने रातै पर्ने रहेछ, थाहा पाइसकेँ मैले। आम्मामा,
त्यो भएर त बिहान 7 बजे फोन गरेको।
कति राम्रो राम्रो मन्दिरहरू पनि। आमामामा, मन्दिर आउँदाखेरि लुम्बिनीमा जुत्ता लगाएर चाहिँ नआउनु होला। लुम्बिनी आउँदाखेरि चप्पल लगाएर आउनु होला, तपाईँहरूले दुःख पाउनुहुन्न। झन् यस्तो लङ बुट लगाएर आउनु चाहिँ कति गाह्रो पर्यो होला। चप्पल यहीँ राखेँ मैले। ओहो, कस्तो क्युट, कस्तो दामी।
सबै क्यान्सल गर्नु अनि त्यहाँ क्यामेरा। होइन फेरि।
लभ हो मेरो।
चौकती आउँछ,
विश्व शान्ति।
चौका।
के हुँदैछ यहाँ? यो चाहिँ क्लास लिएको हो यहाँ, क्लास लिएको हो कि के हो यो अङ्कल? पूजा भएको हो? यो मन्दिरलाई के भन्छ? जर्मन।
ओके।
ल गाइस, अब यहाँबाट हामी नेक्स्ट मन्दिर जानेवाला छौँ। मन्दिरतिर आउँदाखेरि एकदम खुसी लाग्यो होइन, शान्त हुन्छ क्या। मलाई चाहिँ मन्दिर आएपछि सबै बिर्सिन्छु क्या, रिस हुन्छ नि, म एकदमै छिटो छिटो रिसाइराखेको हुन्छु। मलाई आउँदै गर्दाखेरि पनि मलाई रिस उठिरहेको छ भने त्यो यहाँ आएपछि, मन्दिर आएपछि सबै रिस मर्छ। यता आउनु न दाइ, यहाँ फोटो खिच्नु परेन, कहाँ अगाडि लुखु लुखु कुदेको, तपाईँलाई म पछाड्छु नि। जुत्ता लाउने मान्छेहरूको यस्तो हालत हुन्छ। यहाँ चाहिँ टिकट देखाइराख्नु पर्दो रहेछ अघि काटेको।
तिमीले भन्थ्यौ नि यो के
अँ यो यहाँ तपाईँहरू पनि म जस्तै नयाँ कोही सोलो ट्राभल आउँदै हुनुहुन्छ भने यता बुटवालबाट चाहिँ सकभर गाडी रिजर्भ गरेर आएको फाइदा हुने रहेछ। यता सफारीमा चाहिँ हायर गर्यो भने 800 रुपिस अरे। सफारीले चाहिँ सबै सबै घुमाइदिन्छ अरे मन्दिरहरू। अब हामी चाहिँ सफारी बुक गरिराख्नु परेन गाडी हुँदा हुँदै होइन, त्यही भएर घुम्दैछौँ। तपाईँ योभन्दा अगाडि आउनुभएको थियो त?
थियो?
आएको थियो है, घुमिसकेको भनेपछि। सोलो आउनेलाई चाहिँ त्यही भन्न चाहन्छु, एक्लै आएर यहाँ आफै घुम्छु भन्नु भने त ए हराउँदो रहेछ यहाँ त, अर्को ठाउँबाट अर्को ठाउँ आउनु पर्दो रहेछ। तर मन्दिर चाहिँ लास्टै धेरै रहेछ लुम्बिनीमा चाहिँ। त्यही भएर मलाई पहिला साथीले आइज आइज घुम्नु त भन्थ्यो, तर त्यो साथी अहिले बाहिर छ। कहाँ आयो? सोलो सोलो हिँडेको, त्यसै हिँड्नु पाइन्छ मसँग हिँड्दाखेरि? मन्दिरहरू भन्नुहुन्छ भने साथीहरू यति राम्रो छ कि क्यामेराले त्यस्तो फोकस गरेको छैन होला, रियलमा यस्तो राम्रो छ। तपाईँहरू पनि एकचोटि आउनु होला भिजिट गर्न। म त आइसकेँ है। जुत्ता चप्पल लगाएर जान्छ मान्छे फोहोर हुन्छ भनेर चाहिँ अगाडि नै जुत्ता चप्पल राख्ने ऱ्याक राखिदिनु भएको रहेछ उहाँहरूले। एकछिन ल, एकछिन एकछिन ल, भिडियो
ठिक छ। डिस्टर्ब भयो अरे क्या तिमीले गरेको,
यहाँ भिडियो गर्नु नपाई
तिमीले त्यो अरूलाई रोक्यो नि, त्यही भएर। ल झ्यापझुप गराउ न।
गयो त नि उता त नि।
यहीँ।
यहाँ चाहिँ यसो भिडियो बनाएको देखेर क्या अरूले अलिकति क्लिप बनाउनु खोजेको करायो गार्डले। अनि अब हामीले एटलिस्ट फोटो खिच्नु, यत्रो टाढोबाट फोटो भिडियो खिच्न आइसकेपछि त अब मान्छेलाई फोटो खिच्दाखेरि यसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। यसको त्यो क्यामेरा देखेपछि त हामी नर्मल मान्छेलाई पनि त्यति नलेज त हुन्छ क्या। टुइटी फोटो खिचिरहेछ, भिडियो गरिरहेछ, फोकटामा टुइटो बिचमा हिँडिदिन्छ अनि रिस उठाउँछ हौ। कम्ती रिस उठाएन। अब यहाँ यत्रो फोटो भिडियो त खिचियो होइन, यत्रो यहाँसम्म आइसकेपछि यसो दर्शन मात्रै गरेर ढोकेर जाउँ न त है। ल, भित्रको भिडियो चाहिँ गर्नु पाइँदैन अरे। अनि क्या त अघि मलाई कराउनु भयो नि तपाईँले, मान्छेहरू भिडियो गर्दाखेरि पनि टुई टुई फोटो खिच्दा भिडियो गर्दाखेरि त्यो हुन्छ नि, हामी त कसैले फोटो भिडियो गर्दैछ भने हामी स्टप भइदिन्छौँ नि त, त्यही भएर अघि म रोकेको हो क्या खासमा, नआउनुहोस् भनेको। ऊ गार्ड अङ्कलले त मलाई क्या थर्काइदिइरहेको क्या, हामी नयाँ मान्छे हामीलाई थाहा हुँदैन नि त यहाँको बारेमा। टुइक्क आइदियो क्या, एकछिन एकछिन भनेको क्या थर्काइदिएको मलाई गार्ड। जस्तै कि फर इक्जाम्पल यहाँ भिडियो गर्दैछ, फोटो खिच्दैछ, टुई टुई बिचबाट हिँड्नु त राम्रो होइन नि त होइन, त्यही मात्रै भन्नु खोजेको। ओके ल, अब सक्यो नि त होइन, अब चाहिँ हिँड्दा राम्रो हो नि त। हाम्रो यो नेपालीको बानी यो राम्रो हुँदैन नि, रिस उठाउँछ, फोटो खिच्दैछ भिडियो गर्दैछ, वात्तदेखि यस्तो यस्तो हिँडिदिन्छ। हेर्नु न कस्तो राम्रो बनाएको यो घाँसको, हेर्नु त, वाउ हात्ती बनाएको छ, जनावरहरू कस्तो राम्रो। ऊ गणेश भगवान् हो कि के हो, ऊ त बाँदर, ए दामी दामी बनाएको रहेछ, जरायो, वाउ दामी छ, कस्तो राम्रो। मेरो क्यामेराम्यानलाई चाहिँ भन्नुहुन्छ नि साथीहरू, यो क्यामेरा अफै गर्नु आउँदैन रहेछ।
काट
हे प्रभु, फोटो खिच्नु न।
काट यार, कहाँबाट यार?
अझ कहाँ
लिने ठाउँमा जाने होइन र?
मन्दिर? मन्दिर त नजाने अब त,
एउटा छ कि महादेवी मन्दिर।
जाउँ न त त्यसो भए। त के विधि मन्दिर हो, आम्मामामामा कहिले घुमिसक्नु। बिचरा ड्राइभर दाइलाई सोलो आउँदाखेरि पनि एउटा एक त केटी हुनु पनि कति फाइदा रहेछ है गाइजहरू। अब हेर्नु त म केटा भएको है, यो दाइले लु यहाँ घुम त्यहाँ घुम, त चाहिँ त्यहाँ बस्दै गरेँ भनेर छोडिदिन्थ्यो होला, बाल नदेखिन बस्छ होला होइन। म केटी भएर मेरो पछि पछि आउनु आउनु भिडियो गरिदिनु दाइ भन्ने बित्तिकै दौडेर भिडियो गरिदिन्छ। एकदम माया पनि लागेर होला सायद, त्यो अन्यथा पनि नसोच्नुहोस् है तपाईँहरू फेरि। क्या मूर्ति ए शालिग थुइया के बोलेको म, हौ के हो मेरो बोली? मूर्ति भनेको भगवान् बनाएको मूर्ति। ए बोट यहीँ चढ्ने भनेको नचढ्ने बोट चाहिँ काम छैन, बोट चढेर बस्छ। कताबाट जाने के हो?
महर्षि वाल्मीकि रमा मरा मरा कहत कहत राम राम करे।
वाउ कस्तो दामी ठाउँ रहेछ। यहाँ आउनु न, तपाईँ कहाँ अगाडि अगाडि हिँडेको मेरो भिडियो गर्नु छोडेर? पख्नु है, फ्रीमा खिचिदिने, फ्रीमा। औ अलिक यता के, यता त्यता होइन कि यता, ल औ यता फ्रीमा खिचिदिन्छ अरे। होइन कि यता आउने यता।
खिच्दैन भाइ, त्यत्तिकै भने।
खिच्छु खिच्छु, त्यो राम्रो आयो भने खिच्छु, खिच्दैन। त्यो लाने र नलाने त मेरो हो, हातमा छ नि त। हराइदिन्छु होइन, खिचिदिन्छु भन न। उता यता क्यामेराम्यान पनि भेटिहाल्यो, उता निकाल्नु त। कति पुड्की निकालेको म त्यस्तो पुड्की छु। भुइँ मान्छे त म त उत्रै रहेछु, बराबर निकाल्दैछ। फोटो त नलिए पनि म तिमीलाई यता पैसा दिन्छु, don't worry, म लिँदिनँ फोटो त्यहाँकोबाट। मेरो यहाँबाट खिच्दौ, तिमीलाई क्यामेराम्यान हेर, मैले तिमीलाई सिकाइराख्नु परेको छ। तिमी 6 लाखको क्यामेरा बोकेर तिमीलाई मैले सिकाउनु पर्ने।
मलाई किन सिकाउनुहुन्छ?
फोटो मैले भने जस्तो राम्रो खिचेन, अब म तिमीलाई सिकाउँछु फोटो कसरी खिच्छ भनेर। ल मगनी गर्लफ्रेन्ड थोरै रहेछ कि यो भाइको, मगनी गर्छ होइन, लिम्बुनी हो,
मगर्ने जस्तो हेर्नुभयो त्यही भएर भनेको।
लिम्बुनी हो, लिम्बुनी। Thank you भाइ, धेरै धेरै धन्यवाद। ओ यहाँ हेर त टुरिस्टहरू होइन, मेरो ड्राइभर दाइ चाहिँ कहाँ हरायो? हेर न परेला कस्तो राम्रो लामो लामो रहेछ क्या ल्यासेस। त्यस्तो ल्यासेस चाहिँ हामीलाई चाहिनुपर्ने हो क्या, बच्चाको ल्यासेस दामी। लु भयो, अहिलेसम्म उता भेटौँ। कत्रो लामो बाटो रहेछ क्या झौलाको। अलु यहाँ चाहिँ टिकट काट्नु पर्दैछ, काट्नु न, दुइटा काटिराख्नु क्या, अहिले म हिसाब मिलाउँला। अब यहाँ मेरो दर्शन, त्यसपछि अब बुटवल फर्किने, थाकिसक्यौँ। सबै घुमिसकेपछि चाहिँ तपाईँहरू आउनै पर्ने ठाउँ बुद्ध जन्मेको।
होला।
आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। मेरो फलो गर्नुहोस् त तपाईँहरू। पछि सँगसँगै हिँड्ने हो क्या, कहाँ ढिलो हिँडेको, एक्सर्साइज हुन्छ।
ल ल ल ल ल ल, यस यस।
त्यहाँ चाहिँ भिडियो गर्नु एलाउड छैन रहेछ। राम्रो रहेछ, तर त्यहाँ दर्शन लिनको लागि चाहिँ लाइन पुरै लाग्नु पर्दो रहेछ भित्र। मैले चाहिँ यसो ढोकैबाट छुएँ।
उनीहरू चाहिँ यस्तो
हामी निस्किँदैछौँ गाइस। ओ my God, कति धेरै क्राउड एकैछिनमा। यो चाहिँ भैरवाकै एयरपोर्ट। ठिक छ। कपल्सको लागि होला होइन? यता होइन, यता बस्ने, त्यता त कपल्सको लागि। तर मेरो एउटा भिडियो गरिदिनुहुन्छ नि। अलिकति नाइटमा चाहिँ कस्तो राम्रो देख्छ अरे हौ यहाँ।
लेट।
3-4 घन्टा मन्दिर घुम्यौँ होला, आधी मन्दिर त स्किप गऱ्यौँ हामीले। लास्टै तिर्खा लागिसकेको थियो, आउने बित्तिकै रिफ्रेसर अर्डर गरेँ मैले। जसले जेसुकै भन्योस्, थुक्पा भनेको पूर्वकै मिठो। खानेकुरा त्यस्तो वाउ लागेन, ठिकै लाग्यो। स्पागेटी यहाँको भन्दा काठमाडौँको एकदमै मिठो। आजको मेरो भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। Thank you for watching my video. Love you all guys. Over थाकिरहेको छु, अब योभन्दा कन्टिन्यू भिडियो गर्न सक्दिनँ म।